केदार घिमिरे, जसलाई सरकारले लखेटी लखेटी कलाकार बनायो। केदारले खाक्सी घोट्ने काम गरे, पैसा एकदमै कम। त्यसपछि बालुवा बोके। दिनभर बोक्दा अरूले 70 रुपियाँ पाउँथे, केदारले 65 रुपियाँ पाउँथे। ज्यान सानो भएकाले ठेकेदारले पैसा घटाइदिएको थियो। त्यसपछि साइकलमा बोकेर मसला बेच्न थाले। लगनखेलमा नाङ्लो पसल पनि गरे। दर्शकवृन्द, आज हामी तपाईँहरूमाझ यिनै चर्चित कलाकार, नेपालका चर्चित कलाकार केदार घिमिरे माग्ने बुढाको बायोग्राफी प्रस्तुत गर्न गइरहेका छौँ। केदार घिमिरे 4 वर्ष पुग्दै थिए। मकवानपुरको ठिगन स्थित उनको गाउँमा कतैबाट एक ज्योतिष आइपुगे। धेरैका बुबा आमालाई जस्तै उनका बुबा आमालाई पनि आफ्नो छोरा भविष्यमा ठुलो मान्छे बन्ला, नाम र दाम कमाउला भन्ने आशा थियो। त्यही आशाको डोरीमा बाँधिएर बुबा आमाले भविष्यता ज्योतिषलाई केदारको हात देखाए। ज्योतिषले ठोकुवा गरेर भने, यो फुच्चे भविष्यमा कलाकार बन्छ। ज्योतिषको यो भविष्यवाणीमा खुसी हुने कि दुखी हुने? उनका बुबा आमा त के, पुरै गाउँलाई त्यसबेला कलाकार भनेको के हो, कस्तो हुन्छ थाहा थिएन। कालान्तरमा केदार नामी कलाकार बने। संसारभरमा नेपालीलाई हँसाए। ज्योतिषको बोली पुग्यो, केदार हाँस्दै भन्छन्, तर ज्योतिषले भनेकै भरमा वा मैले चाहेर म कलाकार भएको होइन, मलाई त सरकारले लखेटी लखेटी कलाकार बनाएको हो। सरकारले त्यो पनि लखेटेर कसरी, त्यसका लागि केदारसँग सुनाउनु पर्ने कथाको चाङ छ। 2049 सालमा केदार एसएलसी पास गरेर क्याम्पस पढ्न काठमाडौँ जाने तयारी गर्दै थिए। घरमा आगलागी भयो। घर मात्र जलेन, जग्गा पास गर्न ठिक्क पारेको 96,000 रुपियाँ पैसा पनि जल्यो। अर्थात् घिमिरे परिवारको सपना खरानी भयो। अब पढाइलाई काठमाडौँ जाने पैसा समेत भएन। त्यति बेला उनलाई लागेको थियो जिन्दगी यहीँ सकियो, तर कहाँ त्यस्तो हुन्थ्यो र। उनी त्यसको केही समयमा नै काठमाडौँ आए। उद्देश्य भने फरक थियो। कमाइको सबै बाटा बन्द भएपछि कर्णालीमा काम गर्न जाने सल्लाह गरेर बाबु छोरा काठमाडौँ आएका थिए। यहाँ उनको एकजना अङ्कल थिए। जब केदार कर्णाली जान लागेको थाहा पाए उनले रोके। केदार सम्झन्छन्, अङ्कलले जसरी नि पढाउनुपर्छ भनेपछि बुबाको पनि केही सिप लागेन। म पढ्न थालेँ। उहाँ घर फर्कनुभयो। काठमाडौँको बहुमुखी क्याम्पसमा कानुन पढ्न थाले, तर आइए पास गर्न सकेनन्। पढाइ त्यहीँ पूर्णविराम लाग्यो। घर फर्कन मन लागेन। जसरी पनि काठमाडौँमै गुजारा गर्नुपर्ने बाध्यता थियो। त्यसपछि उनले बाँच्नका लागि के के गरेनन्। खाक्सी घोट्ने काम गरे, पैसा एकदमै कम। त्यसपछि बलुवा बोके। दिनभर बोक्दा अरूले 70 रुपियाँ पाउँथे, केदारले 65 रुपियाँ। ज्यान सानो भएकाले ठेकेदारले पैसा घटाइदिएको थियो। त्यसपछि साइकलमा बोकेर मसला बेच्न थाले। पसिना चुहाउँदै काठमाडौँको गल्ली गल्ली पुग्नु पर्थ्यो, तर सुक्को नबचेपछि हार खाएर घर गए। बुबाले 2000 दिएर पुनः काठमाडौँ फर्काइदिए। कोठा भाडा, मट्टीतेल, चामल, तेल किनेपछि बाँकी रह्यो 600 रुपियाँ। त्यतिले के गर्ने आइडिया आयो, नाङ्लोमा पसल थाप्ने। आफूसँग भएको पैसाले जति आयो त्यति सामान किनेर लगनखेल सडकमा पसल थापे। पहिलो दिनमै 200 कमाइ भयो। मरितरी 65 रुपियाँ कमाइरहेका मान्छेले 200 कमाउँदा त संसारै जिते जस्तो हुँदो रहेछ। त्यति बेला मेरो खुट्टा भुइँमा थिएन। उनी ती दिनहरूलाई सम्झँदै हाँसे। बिस्तारै पसलमा सामान बढ्दै गयो। कमाइ पनि राम्रै थियो, तर नगरपालिकाले सडक पेटेकमा पसलहरू हटाउन थाल्यो। लुक्दै भाग्दै सामान बेचिरहेका थिए। अति भएपछि पसलै छाडिदिए। त्यसपछि भने टेम्पू चालक। न सरकारको डर, न सरकारको सामान नबिक्ला भन्ने चिन्ता। कमाइ बढेपछि आफैले लगानी गरेर टेम्पू किने, अर्थात् ड्राइभरबाट एकै पटक मालिक। त्यो खुसी पनि केही दिनमै शहीद भयो। सरकारले धुवाँ फाल्ने टेम्पो रोक्ने घोषणा गर्यो। 1,10,000मा किनेको टेम्पो 30,000मा बेच्नु पर्यो। करुण स्वरमा भन्छन्, त्यति बेला त अति हरेस खाएको थिएँ, रातभर निन्द्रै लाग्दैन थियो, तर बाँच्नु त पर्यो। उनलाई लाग्यो नाङ्लोमा पसल थापेर पो सरकारले हटाएको, अब सटरमा पसल खोल्छु, नाथे सरकारले के गर्छ। उनमा पुनः मनोबल वृद्धि भयो। कलङ्की चोक्ने र इलेक्ट्रोनिक पसल खोले। चिनजान र व्यापार बढ्दै थियो, तर त्यहाँ पनि सरकारको आँखा लाग्यो। उनले भने, बाटो चौडा बनाउने निर्णय भएछ। सरकारी कर्मचारी आएर नाप्थे, पसल देखाउँथे, यहाँसम्म जान्छ भन्थे। मेरो मुटु चसक्क हुन्थ्यो। नभन्दै स्टोरसहितको पसल काटिएर पान पसल झैँ साँगुरियो। धुलो मैलो त्यस्तै, सामान राख्ने ठाउँ पनि भएन। यो थियो 2058तिरको कुरा। केदारको उमेर 26 पुगिसकेको थियो। यहाँसम्म उनमा कलाकारिताको नाम निशाना थिएन। ज्योतिषको भनाइले हावा खाइसकेको थियो। जता गए पनि लखेटिनु पर्ने पीडाले खटपटाइरहेका थिए। बरु कवि बन्ने खतरा भइसकेको थियो। उनी कविता लेख्थे। यो बेला भेट भयो रेडियो एचबिसीकी आरजे सुमित्रा खड्कासँग। उनीसँगको भेट टर्निङ पोइन्ट मान्छन् केदार घिमिरे। सुमित्राले एफएममा केदारका कविता वाचन गरिदिन्थिन्। केदार साथीभाइ जम्मा पारेर सुन्थे। एफएममा आफ्नो नाम सुन्दा मजै बेग्लै, साथीभाइले गर्ने इज्जतै बेग्लै। चारैतिर हन्डर खाइरहेका केदारलाई लागेछ यो बाटो पो हिँड्नुपर्ने रहेछ, तर कसरी, कुनै मेलोमेसो थिएन। एक दिन सुमित्रा आफैले अफर गरिन्, रेडियोमा नाटक गर्नुपर्ने। केदार सम्झन्छन्, नाटक कसरी गरिन्छ रत्ती भर ज्ञान थिएन, तर व्यापारबाट आजित भइसकेका थिए, त्यसैले त नाटक गर्न राजी भए। रेडियोमा केदारको जिम्मेवारी थपिँदै गयो। हास्य कार्यक्रम उत्पादन गर्नुपर्ने भयो। यसका लागि चर्चित हास्य कलाकारहरूसँग अन्तर्वार्ता गर्नुपर्थ्यो। गोपालराज मैनाली र मदन कृष्ण श्रेष्ठ, सन्तोष पन्तदेखि जितु नेपालसम्मको अन्तर्वार्ता लिए। बिस्तारै उनमा कलाकारिताको रस पस्न थाल्यो। पन्तले एक दिन सुझाव दिएछन्, कलाकार बन्ने भए अभिनय सिक्नुपर्छ। त्यसपछि केदारले 9 महिना अभिनय प्रशिक्षण लिए। चिनेका हास्य कलाकारहरूसँग घुमाएर सिरियलमा काम माग्थे, तर कसले पत्याउनु। एक दिन भेट भयो सीताराम कटेल धुर्मुससँग। सीताराम त्यति बेला सडक नाटक गर्थे। उनको अभिनय हेरेपछि केदार दङ्ग परे। सीतारामले पनि आत्मीय महसुस गरे। त्यसैले त भेटेको केही समयमै उनीहरूको जोडी बाँधियो। जोडी बनेपछि हास्य कलाकारमा उँभो लागेको जो देखिएका थिए। जोडी बाँधिएपछि 2 वर्ष अर्थात् 2000 जोडी बाँधिएपछि 2 वर्षपछि अर्थात् 2062बाट नेपाल टेलिभिजनमा मेरी बासै प्रसारण भयो। तितो सत्य र जिरे खुर्सानी भन्दा भिन्न लाग्ने यो सिरियलमा लगभग 20 भाग पुग्दासम्म धेरै हिट खाइसकेको थियो। खास गरी गाउँ र घरबाट सहरमा डेरा बस्ने माझ लोभलाग्दो लोकप्रियता बटुलियो। केदार भन्छन्, झापामा सुटिङ गर्न जाँदा जता क्यामेरा फर्काए पनि मान्छे नै मान्छे हामीलाई हेर्न आएका रहेछन्। त्यति बेला पहिलो पटक महसुस भयो निकै हिट भइएछ। केदारले माग्ने बुढाको रूपमा ख्याति कमाए, सीतारामले धुर्मुस। स्टेज कार्यक्रममा भ्याइ नभ्याइ हुन्थ्यो, जता पनि फ्यानले घेरिने। कमाइ बढ्यो, शून्यबाट शिखर। त्यति बेला संसारमा यति हिट मै मात्र हुँ, मैले नै संसार थामेको हुँ जस्तो भ्रम पैदा हुँदो रहेछ। अहिले सम्झँदा हाँस उठ्छ, इमान्दारीपूर्वक उनले सुनाए। व्यस्तताकै कारण उनी र सीताराम बीचको भेटघाट पातलियो। सुटिङ नै भिन्न भिन्नै ठाउँमा हुन थाल्यो। दूरीले मनमुटाव बढ्यो। केदारका अनुसार त्यति बेला उनीहरू अपरिपक्व थिए। उनीहरूलाई सम्हाल्ने सम्झाउने भएन, उचाल्ने मात्र भए। उनीहरूको जोडी औपचारिकतामा सीमित हुन थाल्यो। सिरियलमा सँगै देखिन छाडे। परिणाम उही, मेरी बादशाहीको लोकप्रियता ओह्रालो लाग्यो। मिडिया हबबाट पैसा आउन छाड्यो। स्टेज सोबाट कमाएको पैसाले सिरियल खिच्न थाले। सीतारामसँग दरार आएपछि उनले विल्सन विक्रम राईलाई खेलाउन थाले। उनको तर्क छ, सीतारामजीलाई देखाउन होइन, खस्केको सिरियल माथि उठाउन विल्सनलाई भित्राएको थिएँ। तीन ताका केदारमाथि आरोप लागेको थियो। सीतारामको बहुआयामिक व्यक्तित्व र लोकप्रियता पचाउन सकेन, ईर्ष्या गरेर त्यसैले आफै टाढा भए। केदार भन्छन्, मैले सीतारामजीसँगको सम्बन्धलाई कहिल्यै स्वार्थसँग जोडिनँ। म सधैँ उहाँको भलो चाहन्छु। हिजो छुट्टिनुको केही आन्तरिक कारणहरू थिए, ती कारणहरू अहिले सम्झन मन छैन रे उनलाई। मेरी बासेबाट अलगिएपछि दीपकराज गिरीको समूहमा आबद्ध भए केदार। 6 एकान 6 देखि 6 माया छपक्कैसम्म गिरीका हरेक फिल्म खेलेका छन् केदारले। लगानी पनि गरेका छन्। सिरियलबाट टाढिनु पर्दाको ताप फिल्म खेल्न थालेपछि मत्थर हुँदै गयो। तर छक्का पन्जाको सुटिङ सकिएपछि केदार एउटा डरलाग्दो कालखण्डबाट गुज्रिए। डिप्रेसनमा परे, बाँच्नै मन नलाग्ने, अनेक तरहका पीडाले सताउने। इच्छा शक्ति यति दरिलो थियो, निराशाले निम्ताएका काला बादलहरूलाई बिस्तारै चिर्दै लगे। केही महिना र वर्ष बित्यो, तर उनले डिप्रेसनलाई जिती छाडे। त्यसपछि आफ्नो जीवनलाई उनी नयाँ संस्करण सम्झन्छन्, जहाँ पश्चाताप छैन, गुनासो छैन, रिस छैन, आवेग छैन, बेचैनी छैन, छ त केवल कर्म गरेर सुखी साथ बाँच्ने उत्कृष्ट चाह। आज शुक्रबार चैत्र 28 गते लकडाउन बीच केदार घिमिरे उर्फ माग्ने बुढा आफ्नो जन्मदिन मनाइरहेका छन्। जीवनमै बुढोको उपनामले चर्चित भएका केदारको जीवनलाई हेर्दा लाग्छ दुःखको मेसिनमा धेरै नै पिल्छिएपछि मान्छेले हाँसोको महत्त्व बुझ्छन्, ससाना खुसीहरूको अर्थ थाहा पाउँछन्। कृपया तपाईँलाई यो खबर कस्तो लाग्यो? हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।